अर्घाखाँचीमा सेलेरो जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। रूपन्देहीको मुर्गियाबाट सन्धिखर्क जाँदै गरेको बा 17 च 6917 नम्बरको जीप सडकबाट तल खस्दा 2 जनाको घटनास्थलमा मृत्यु भएको र एकजनाको उद्धारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा पाणिनी गाउँपालिका निवासी हाल सोइनामैना 2 बस्ने 80 वर्षीय दुर्गादेवी खड्का, सोइनामैना 2 निवासी 40 वर्षीय तिलबहादुर खड्का र सोइनामैना 2 निवासी 43 वर्षीय भक्तबहादुर खड्का रहेको प्रहरीले जनाएको छ। घाइते हुनेहरूमा चालक गङ्गाबहादुर खड्का र 25 वर्षीय विनोद खड्का रहेको प्रहरीले जनाएको छ। दुर्घटनाको कारण खुलेको छैन। प्रहरीले चिप्लिएर दुर्घटना भएको हुन सक्ने आशंका गरेको छ। घाइते एकजनाको अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालय ठाडाले जनाएको छ। घाइते दुवैजनालाई ठाडा प्राथमिक स्वास्थ्य चौकीमा सामान्य उपचारपछि बुटोल रिफर गरिएको छ। जीप सडकबाट झन्डै 150 मिटर तल खसेको छ।
सन्धिखर्क नगरपालिका वडा नम्बर 6 दहखोला भन्ने ठाउँमा चाहिँ माथि यो जुन गोरुसिंगे सन्धिखर्क सडक खण्ड छ, त्यो सडक खण्डबाट चाहिँ एउटा कार माथिबाट चाहिँ तल करिब 100 मिटर तल खोँचमा खसेको चाहिँ देखियो। दुर्घटना त्यसरी भएर रहेछ। अब हामी कहाँ चाहिँ यो बिहान चाहिँ करिब दुर्घटना भएको चाहिँ 8 बजीतिर भन्ने कुरा आयो। हामी कहाँ खबर आउन छ, सबभन्दा पहिला हाम्रो यहाँ नजिकको प्रहरी चौकी नरपानीबाट प्रहरी टिम त्यहाँ पुग्यो। त्यसपछि हामी कहाँ खबर आयो र त्यहाँ जिल्ला प्रहरी कार्यालयबाट पनि म सहितको चाहिँ टिम यहाँ आयो र हामी अहिले घटनास्थलमा गएर त्यहाँको चाहिँ घाइतेहरूलाई उद्धार गरेर उपचारार्थ पठायौँ र मृतकहरू
के कस्तो नोक्सान भइरहेछ त्यहाँ, जस्तै मानवीय क्षति?
अब जम्मा त्यो कारमा चाहिँ 5जना सवार भएको देखियो। त्यो 5जना मध्ये चाहिँ 2जना चालक लगायत 2जना घाइते। त्यो घाइतेहरूलाई हामीले तत्कालै उद्धार गरेर यहाँबाट चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र ठाडामा उपचारार्थ पठायौँ र त्यहाँबाट पनि अहिले चाहिँ रिफर भएर बुटोलतर्फ गएको अवस्था छ। उहाँहरू अहिले त्यहाँ बुटोलमा अस्पताल पुगिसक्नु भएको छैन र 3जना चाहिँ मृतक यहाँ हामीले अहिले त्यहाँ घटनास्थलबाट चाहिँ मुचुल्का, प्रारम्भिक मुचुल्काहरू गरेर उठाइसकेका छौँ। त्यसमध्ये 2जना चाहिँ पुरुष। अहिलेसम्म यहाँ बुझ्दाखेरि चाहिँ उहाँहरूको पुर्ख्यौली घर चाहिँ यहीँ अर्घाखाँची नै भन्ने बुझिया छ। पाणिनी गाउँपालिका अहिलेको हालको पाणिनी गाउँपालिका वडा नम्बर 8 झन्द्रेक भन्ने ठाउँ उहाँहरूको पुर्ख्यौली घर र हाल बसोबास गरिरहेको चाहिँ सैनामैना नगरपालिका 2 मुर्गिया रूपन्देहीमा बसोबास गर्ने भन्ने बुझिन आएको छ र उहाँहरू एउटै परिवारको सदस्यहरू भन्ने पनि खुल्न आएको छ।
धन्यवाद सर।